So soulmate, I do believe in soulmate. म पनि सोलमेटकै खोजीमा थियो, तर पाइएन त के गर्नु होइन, अब त्यस्तै हो। त्यही भएर चाहिँ फर्स्ट टाइममा पाउने बित्तिकै you can not say that he's or she is my soulmate because you never know होइन। I don't know होइन अरू आमाको बारेमा, तर बच्चा हातमा आउने बित्तिकै छ नि, त्यो जब देख्छ नि बच्चालाई, you will not connected at the straight away के, त्यो कनेक्सन हुन्छ नि स्ट्रेट अवे बन्दैन रहेछ कि। When I saw Asia when she was on my hand, I was like मेरो बच्चा जस्तो लाग्यो कि मलाई।
Hello, namaste and welcome back to another vlog. Today new vlog. This is the Maya and म उठेको 2 घन्टा भइसक्यो and I have my short होइन मेरो ginger drink and I clean the whole house, deep clean and तर मैले बेडसिट चाहिँ चेन्ज गरेको छैन। I always change bedsheet job Asia आउँछ because Asia is gonna stay 2 days with her dad, so I will change when Asia come होइन। So tidy up गरिसक्यो। It is cold and I'm wearing jumper because मैले हिटिङ जलाएको छैन। I don't mind, मलाई हिटिङ चाहिएको पनि छैन वैसे। So these clothes are Asia school uniforms and अर्को क्लोथ्सहरू, everything is tidied up. मलाई एकजना सिसले चाहिँ सोध्नु भइरहेको थियो कि मेरो फ्लावर कस्तो मजाले भित्र, I do not have really nice त्यो के अरे सनलाइट के मेरो यहाँ घरमा मजाले आउँदै आउँदैन कि। I don't know why, maybe the direction अलि राम्रो छैन या I don't know, but यो प्लान्ट चाहिँ कुनामा घाम पाउँदैन। So at the moment I have just this ring light के मैले चाहिँ अँध्यारो भएको दिनमा चाहिँ मैले चाहिँ 4, 5, 6 घन्टाको लागि चाहिँ रिङ लाइट अन गरिदिन्छु कि होइन। And if I'm at home I will do it till evening. तर अब घरमा छैन भने अब म काममा नजानेसम्म चाहिँ रिङ लाइट म यसरी राखिदिन्छु because these threes are the biggest plant in my house. अर्को चाहिँ सबै घाम धेरै नचाहिने प्लान्टहरू छ अनि वैसे पनि यिनीहरू चाहिँ अब विन्डोमा बसिरहेको छ, that's why they will have sunlight very nicely. The most sunlight चाहिँ मेरो चाहिँ बढी सनलाइट आउने भनेको चाहिँ यो एरिया हो, वेयर these are here. यसको मैले सोइल चेन्ज गरेको छ and the babies are getting really nice. I mean मजाले फलिरहेछ। सो मैले I think मैले चाहिँ त्यो उसमा देखाएको थिएँ हजुरहरूलाई मैले कुन चाहिँ सोइल युज गरेको छ at the moment because I repot my प्लान्टहरू। I will put the link होइन, राखिदिन्छु, हजुरहरूले हेर्नु होला। कति धेरै अप्सन्सहरू छ कि यो कम्पोस्टको लागि होइन। There is lots of option, lots of option. तर मलाई एउटा चिज मात्रै यति थाहा छ कि प्लान्टलाई चाहिँ अब घरभित्रको प्लान्टलाई चाहिँ बाहिरको जस्तो माटो साह्रो र एकदम टाइट माटो राम्रो हुँदैन। You have to have like very soft अनि मजाले पानी तार्नेवाला कम्पोस्ट हुनुपर्छ। त्यही भएर चाहिँ तिनवटा टाइपको कम्पोस्ट चाहिँ युज गरेको छ मैले। एउटा अर्किड, एउटा चाहिँ के भन्छ पर्टाइल कि के भन्छ त्यो, अनि एउटा चाहिँ अर्किडको धुलो अनि प्रपर सोइल, त्यो तिनवटा मिक्स गरेर चाहिँ माटोलाई चाहिँ अलिकति खोक्लो बनाउने होइन, अलिकति ब्रिदेबल बनाउने अनि त्यसपछि भित्रको प्लान्टलाई चाहिँ त्यो लगाउँछ कि होइन। डिफ्रेन्ट डिफ्रेन्ट प्लान्टको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कम्पोस्ट। म यति धेरै मलाई प्लान्टको बारेमा थाहा छैन, मलाई जति थाहा छ मैले हजुरहरूलाई भनेको। एन्ड यस अर्किडको लागि नि फुड ल्याएको छ, प्लान्टको लागि नि फुड ल्याएको छ। I mean त्यो फुड चाहिँ चाहिन्छै चाहिन्छ कि पानीले मात्रै चाहिँ बाँच्दैन रहेछ कि फुलहरू। एन्ड एनिवे यो चाहिँ since I bought this one मैले एकचोटि नै पानी हालेको छैन because त्यो मान्छेले मलाई पानी नहाल्नु, यसमा चाहिँ जबसम्म यो ड्राई आउट हुँदैन तबसम्म पानी नहाल्नु भनेछ। So I just kept it like that. So time पायो भने चाहिँ म यो बेबीहरू छुट्याएर अर्कै पटमा राख्नु पर्ला। And I don't know, but they are doing very good. मैले चाहिँ पर्दा खोलिदिएको छु because अलिकति हल्का लाइट आओस् भनेर, नत्र भने मैले पर्दा लाउँदाखेरि चाहिँ अझै अँध्यारो भइहाल्छ कि कुनामा, अनि त्यही भएर। So yes,
Let's go and eat something. अनि त्यसपछि खाइसकेपछि यो अगरबत्ती चाहिँ मैले यहाँ जलाएको छ। म चाहिँ अगरबत्ती जलाएर चाहिँ कोठा कोठामा 5-5 मिनट 10-10 मिनट राख्दैछु कि सो एभ्रीबडी सबै ठाउँमा चाहिँ यो यसको सुगन्ध जाओस् भनेर। So I'm gonna eat something and then I will have a bath, wash my hair and then go to work. आज काम गर्ने दिन हो, भोलि पनि काम छ। अनि त्यसपछि I will see my daughter Asia and I miss her, my little बम्बडु बम्बडु। Okay, let's eat. Okay guys, so this is what I'm eating. यो चाहिँ बासी भात रहेछ होइन, फ्रिजरमा। अनि बासी भात मैले निकालेर हल्का टमाटर, गोबी, अन्डा हालेर फ्राई गरेँ। अनि त्यसपछि एउटा फिला चिकन थियो, यसलाई चाहिँ रोस्ट गरेर, रोस्ट भन्दा काटेर अनि छिटो पाकोस् भनेर then I air fry this and now this is gonna be my lunch and I'll talk to you in a minute.
अब यो खान्छु अनि त्यसपछि नुहाउँछु, रेडी हुन्छु, कामतिर कुदिहाल्नुपर्छ। अनि त्यसपछि there you go. Oh my God, एकछिनको लागि भए पनि कस्तो राम्रो घाम आएको के। Look at that. घरभित्रको प्लान्टलाई चाहिएको भनेको यही घाम हो कि, घामै आउँदैन नि त खासै। एन्ड now समरमा चाहिँ राम्रो हुन्छ होला। Let's see. So nice.
आज त्यस्तो खासै स्पेसल त केही पनि होइन, because I just woke up, clean the house, cook my lunch, बासी भात भुटेर खाएँ, अनि त्यसपछि नुहाएँ, अनि मेकअप गरेर रेडी भएँ। And then I got half an hour to go. But before that I just want to talk about some few things होइन, with my tea. The thing is, धेरै कुराहरू यस्तो छ कि जो सोसियल मिडियामा सबै कुराहरू ठाकठाक राख्दैन नि त। हामीले ओन्ली those त्यो भिडियो, त्यो क्लिप्सहरू राख्छ जो मान्छेले पचाउनु सक्छ, जो मान्छेलाई सुनेर अफेन्डेड हुँदैन या कोही मान्छेलाई, किनकि सबैको जिन्दगीमा जे जे हुन्छ नि सबैसँग क्लास भइरहेको हुन्छ कि सबैको लाइफमा हुन्छ। अनि मसँग जस्तो भइरहेछ अरूकोमा पनि भइरहेको हुन्छ, अरूको कसको म्याच गरेर हुन्छ। अनि मैले त्यो कुरामा केही भन्यो भने चाहिँ मैले कसैलाई हर्ट गर्न सक्छ। अनि त्यही भएर हामीले चाहिँ एकदम सोचेर बोल्नुपर्छ। प्लस मैले चाहिँ अब तपाईँहरूलाई चाहिँ मेरो दुःख सुख देखाएको छ, तर धेरै दुःख र धेरै सुख पनि त्यो फात्तै फुलेर खोलेर त राख्नु मिल्दैन, त्यो हो होइन। जति छ लिमिटमा देखाएर तपाईँहरूलाई जस्ट मैले चाहिँ जानकारी दिन्छु। यस्तो होइन कि अब मान्छेहरूले भन्छ social media is fake, it is kind of थुप्रै मान्छेहरूको लागि फेक हुनसक्छ, थुप्रै मान्छेले फेक पनि गर्छ, तर कोही कोही जेन्युन मान्छेहरू हुनुहुन्छ जसले फेक गर्दैन, जसले जे छ त्यही देखाउँछ, नदेखाउनु पर्ने कुराहरू चाहिँ देखाउँदैन जे होस्, because that's not really compulsory के। सो म चाहिँ यहाँ बसेको भनेको एउटा जस्ट कुरा सेयर गर्नुको लागि, because as I'm a single mom होइन, मेरो छोरीलाई मैले हेर्छु फुल टाइम काइन्ड अफ, जे होस् 2 दिन चाहिँ बाबासँग हुन्छ, but still I do look after my daughter होइन फुल टाइम। सो यस्तो हुन्छ कि जब म मेरो टिनेजर्समा थियो, I never knew that कि म कस्तो खालको आमा हुन्छु होइन। I never expect that कि म यस्तो खालको आमा हुन्छु। मैले कहिले पनि सोचेको थिएन कि, मेरो दिमागमा यो पनि आएको थिएन कि म यस्तो आमा बन्छु, म यस्तो आमा हुन्छु, मैले मेरो बच्चालाई म यस्तो गर्छु, मेरो बच्चालाई म यस्तो दिन्छु, मेरो बच्चालाई म पिट्छु या मेरो बच्चालाई म माया गर्छु, मेरो दिमागमा के पनि थिएन। You never know के तपाईँको त्यो आमाको माया र आमाको त्यो क्यारेक्टर छ नि आफै डेभलप भइहाल्छ जब तपाईँको बच्चा तपाईँको हातमा आउँछ कि। त्यसपछि तपाईँको माया, तपाईँको the way you look after your kids, the way you treat your kids will come out naturally के। त्यो पहिला नै सोचेर है म यस्तो गर्दिनँ, मेरो बच्चालाई चाहिँ म यस्तो गर्छु, मेरो बच्चालाई जब त्यो सिचुएसन आउँछ नि, सिचुएसन अनुसार हामी चेन्ज भइहाल्छ कि होइन। किनकि अब तपाईँले सोचिरहेको हुन्छ कि मेरो बच्चालाई चाहिँ म फुल जस्तै बनाएर राख्छु, माया गर्छु, तर you never know like बच्चा कस्तो हुन्छ होइन, बच्चाको सिचुएसन कस्तो हुन्छ। धेरै बच्चाहरूको पनि धेरै इस्युजहरू हुन्छ, बच्चाहरूको मुड स्विङ्सहरू हुन्छ, बच्चाहरू रुन्चे बच्चाहरू हुन्छ, बदमास बच्चाहरू हुन्छ, सफ्ट बच्चाहरू हुन्छ। सबैलाई हामीले एकदम क्यालकुलेट गरेर आफूले त्यसलाई त्यो बच्चाको अगाडि आफू प्रेजेन्ट हुने हो कि म कसरी चाहिँ राम्रो आमा बनोस् भनेर होइन। सो मेरो ट्वेन्टिजमा चाहिँ म रमाइलो गऱ्यो, बोयफ्रेन्ड बनाएँ, हिँड्यो, खायो, काम पनि गऱ्यो होइन, स्ट्रगल पनि गरियो। इट्स त्यो साइडमा छ होइन, एउटा राम्रो बुढाको खोजीमा चाहिँ बोयफ्रेन्ड चाहिँ बनाइयो होइन। तर अब soulmate, I do believe in soulmate, तर सोलमेटको पनि अब तबसम्म थाहा हुँदैन जबसम्म तपाईँ एन्ड अफ the लाइफसम्म सँगै बस्दैन। अनि त्यहाँसम्म बसेर मर्ने बेलामा मात्रै you can say like oh यो त मेरो सोलमेट रहेछ, we are still together until the end of our life भनेर हुन्छ होइन। So soulmate, I do believe in soulmate. म पनि सोलमेटकै खोजीमा थियो, तर पाएन त के गर्नु होइन, अब त्यस्तै हो। त्यही भएर चाहिँ फर्स्ट टाइममा पाउने बित्तिकै you can not say that he is or she is my soulmate because you never know होइन। सो अब यो त अब एउटा उस भइहाल्यो, फ्याक्ट भइहाल्यो कुरा होइन। तर बच्चाको मामलामा चाहिँ होइन, तपाईँको माया छ नि, होला कोही दुष्ट आमाहरू बाबाहरू, बट आमाको माया is like so pure. So योलाई त अब तपाईँले दाँच्नु नि मिल्दैन आमाको माया भनेको होइन। बच्चाबाट लिएर बुढेसकालसम्म आमाको माया आमाको माया हुन्छ, आमा बाबाको माया होइन। स्पेसली आमा भन्छु म चाहिँ होइन, यहाँ आमाको कुरा गर्दैछु। सो मेरो पनि एज अफ प्लान चाहिँ होइन, it was not planned. So झटपट एक्सिडेन्टली झटपट एजा आइहाल्यो। एन्ड then मलाई सोच्ने टाइम पनि पाएन कि okay, I'm prepare for this, अब बच्चा आउँदैछ, म यस्तो आमा बन्छु। I didn't even think about that. I was just looking after एजाको छोरा हुन्छ कि छोरी हुन्छ। I was so excited, but I was really really excited for छोरी, कि मलाई चाहिँ एकदम छोरी मनपर्छ होइन। सो भगवान्ले मेरो सुन्यो अनि I have छोरी होइन, and I have very lovely, sweet, beautiful little angel होइन। सो बच्चा आइसकेपछि चाहिँ I don't know होइन अरू आमाको बारेमा, तर बच्चा हातमा आउने बित्तिकै छ नि, त्यो जब देख्छ नि बच्चालाई, you will not connected at the straight away के, त्यो कनेक्सन हुन्छ नि स्ट्रेट अवे बन्दैन रहेछ कि। When I saw Asia when she was on my hand, I was like मेरो बच्चा जस्तो लाग्यो कि मलाई, ओ मेरो बच्चा हो जस्तो लाग्यो होइन। बट then slowly slowly त्यो आमाको माया छ त्यो बिल्डअप हुँदै जान्छ, अनि त्यो आमाको माया बल्ल कनेक्ट हुँदै जान्छ कि। पेटमा हुने जेलसम्म त it was connected to me with my heart के पेटमा हुँदाखेरि। जब हातमा आउँदाखेरि चाहिँ अलिकति वियर्ड फिल हुन्छ। And then when slowly slowly time pass, oh my god, you connected with your kids like so much that कि तपाईँले आफ्नो बच्चाको लागि आफ्नो प्राण पनि त्याग्न सक्छ, त्यतिसम्मको हुन्छ होइन। अब Asia is, I will say her character is very different because उसको बाबा र म चाहिँ एकदमै different character. At the same time म एकदम चुलबुले, अनि मैले मम्मीलाई जतिसम्म मलाई याद छ म एकदम चकचके, एकदम नौटी, एकदम बदमास बच्चा थियो होइन। अनि म मम्मीको पिटाइ खाइ खाइ हुर्केको बच्चा हो होइन। एन्ड स्टिल मेरो मम्मीले मलाई पिट्यो पनि होइन। That time I might not know कि किन पिट्यो, but now I know that what's the reason होइन। त्यतिखेर त थाहा पनि हुँदैन होइन बच्चाहरूलाई। त्यही भएर चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि बच्चाहरूलाई चाहिँ पिट्नु त हुँदै हुँदैन एउटा कुरा चाहिँ, किनकि पिटेर चाहिँ यस्तो हुँदो रहेछ कि बच्चाहरूले बुझ्दै बुझ्दैन किन पिट्यो भनेर, अनि बच्चाहरूलाई असर पनि हुँदैन। एउटा चिज मात्रै के हुन्छ, डर हुँदो रहेछ बच्चाको मनमा चाहिँ डर बसिहाल्छ कि ला मैले के गरेँ मम्मीले, त्यो डर छ नि, त्यो डर चाहिँ एन्जाइटीमा डेभलप हुन्छ, त्यसमाथि बच्चाहरूलाई पनि डिप्रेसन हुनसक्छ। त्यो कारणले चाहिँ मलाई त्यस्तो लाग्छ because I think म त्यो सिचुएसनमा गएको थियो होइन। सो मेरो मम्मीलाई थाहा छैन होला, मेरो मम्मीलाई थाहा पनि छैन यो कुरा होइन। बट एट the and हाम्रो आमाबाबाले हामीलाई यति माया गर्छ होइन, यति माया गर्छ कि अहिले स्टिल होइन केही हुँदाखेरि बच्चालाई आया केही भयो भन्दाखेरि सबभन्दा बढी मुटु दुख्ने भनेको आफ्नो आमाको होइन, आमा र बाबाको, आमाको भनौँ न होइन। अनि त्यही भएर चाहिँ म चाहिँ यस्तो के भन्छु भनेपछि मेरो चाहिँ I am strict के, एसियाको मामलामा म स्ट्रिक्ट छु, I am strict होइन। But the difference is Asia मसँग धेरै टाइम स्पेन्ड गर्छ, प्लस एसियाको इमोसन धेरै मसँग खुल्छ, प्लस एसियाले जे पायो त्यो मसँग भन्नु सक्छ, अरू कसैसँग भन्नु नसके पनि। I am like her comfort zone के, that's how I believe and how I think. I am her comfort zone के। अनि ऊ स्कुलमा एकदमै obedient child. Last time when we had a meeting, she is the most obedient child भनौँ न है। सबै कुरा सुन्ने, कसैलाई चकचकी नगर्ने। सो उसको बाबाको क्यारेक्टर पनि छ ऊमाथि, मेरो पनि छ कि होइन। बट जब ऊ घरमा आउँदाखेरि उसको केही चिजहरू बुझेन या उसलाई केही मन परेको चिजहरू गरेन हामीले, या मैले केही उसकोमा नो भन्यो भने सी रियाक्ट के मसँग चाहिँ। I think because she react because she is comfortable with me के। उसले आफ्नो रिस, आफ्नो गुस्सा, आफ्नो फ्रस्ट्रेसन मेरो अगाडि देखाउँछ because she is comfortable to show that in front of me. जबकि उसको बाबाको अगाडि उसले देखाउँदैन। What I realise, उसको बाबाले उसलाई एकचोटि ऐजा मैले तिमीलाई एकचोटि भनेको छु भनेपछि उसको अनुहारमा मैले त्यो देख्छु कि she said yes but she is not like really हुन्छ नि, एकदम त्यो डराएर यस भने जस्तो हुन्छ कि। But at the same time मसँग जब एसियाको एक विक 1 विक भयो होला, एसियाको एउटा नयाँ क्यारेक्टर के आएको छ भनेपछि सी गेट रियली अपसेट के। एउटा कुरा केही भएपछि एकदम अपसेट हुने and she get so frustrated that she scream होइन, सी लाउड। अब यसपालिमा यसमा चाहिँ मैले के गर्छु, the first स्टेजमा चाहिँ मैले के गर्छु, मैले चाहिँ उसलाई रुनु दिन्छु। I let her cry, let her cry. बिचमा रुँदा रुँदा बिचमा टोकिदियो भने she is not finished with her emotional के। Let her cry for few minutes or maybe half an hour होइन, कति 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 टाइपको रुन्छ होइन। I let her cry होइन, ऊ रुन्छ रुन्छ रुन्छ। And then when I realize that उसको रुवाई छ नि अब फेक हुँदैछ हुन्छ नि, फर्स्टमा चाहिँ रियलमा रोएको हुन्छ नि, त्यसपछि बिस्तारै बिस्तारै चाहिँ हामीलाई एटेन्सन पाउनुको लागि सी फेक that रुने के। And then I said okay, अब कुरा गरौँ, कम। मैले उसलाई गोदीमा बसाउँछु, we hug, अनि मैले भन्छु now tell me why you're crying होइन, किन तिमीले आइप्याडलाई हिर्कायो, किन तिमीले लात्ता यस्तो गरेको भनेर भन्यो भने उसले भन्छ मलाई यस्तो यस्तो गरेन, मलाई यस्तो यस्तो भयो, मेरो मुटु दुख्यो भनेर भन्छ कि। एन्ड then मैले भने कि एक्ज्याक्टली मैले एक्सप्लेन गरेँ कि it's okay, तिम्रो इमोसनल तिमीलाई हर्ट भयो, it's okay, but at the same time तिमी हर्ट भयो भन्नेमा तिमीले अरू मान्छेलाई हर्ट गर्ने होइन होइन, अनलेस it's like उसले तिमीलाई हर्ट गरिरहेको छ। मैले त तिमीलाई केही पनि गरेको थिइनँ, तिमी आफै रिसाएको हो, तिमीलाई अरू अरू चिजले रिस उठेर तिमीले म माथि यसरी रियाक्ट गर्यो, तर मम्मी त तिमीसँग मायाले बोल्दैछ, you have to respect that भनेर भने। अनि त्यसपछि she realize and then she say sorry. उसको रिस लङ लास्टिङ हुँदैन, सेम लाइक मी, म रिसाएँ भने मेरो रिस चाहिँ एकछिनमै पग्लिहाल्छ होइन। So she got the same kind of character. यस्तो रिसाए पनि at the end she realize and she say sorry to me and we hug each other. अनि त्यसपछि त बिर्सिहाल्छ। And then we play Roblox, we do stuff and then she forget everything. So यसमा चाहिँ के हुन्छ भनेपछि बच्चाले त्यो सबै बिर्सिसक्यो and that character is not gonna stay forever in her, because at the same time I'm with her and I'm explaining her what's going on and I'm trying to explain her that त्यस्तो गर्नु हुँदैन, यो नराम्रो हो, कसैले तिमीलाई यस्तो गर्यो भने तिमीलाई पनि नराम्रो लाग्छ, so you should not do to other people as well. But the other thing is like स्कुलमा केही बुली भइरहेछ, स्कुलमा कसैले तिमीलाई पिटेको छ या तिमीलाई कसैले पुस गर्यो, तिमीलाई कसैले थर्कायो, you have to speak up. तिमी लाउड छौ, I know तिम्रो स्वर ठुलो छ, तिमीले चिच्याउन सक्छौ, so you have to talk back. अनि अर्को चाहिँ यस्तो भएको थियो कि she talk to me about everything के। स्कुलबाट आउने बित्तिकै the first thing I ask is, "Oh, so who was your favorite friend today? Who do you play with?" भन्यो भने उसले सबै फ्रेन्डको नाम भन्छ। The most of the friend she play with is like उसको दुईजना, एउटा दुईजना केटी अनि एउटा केटा साथी छ, अनि she always play with them होइन। एन्ड she got the बर्थडेको invitation पनि आएको छ त्यो साथीबाट। So I know that who she is playing with and what kind of kids they are, because उसको आमाहरूसँग पनि म गफ गर्छु होइन। उसको बच्चाको क्यारेक्टर हामी बस्दाखेरि उसको आमासँग पनि म गफ गर्छु कि एसियाले यस्तो यस्तो भन्दै थियो, यस्तो यस्तो छ, यस्तो यस्तो भनेर होइन। सो त्यो मैले मेरो छोरीको लागि गर्दैछु। I need to know like अब छोरीको साथीहरू कस्तो छ भनेर होइन। And then she said like मैले भन्छु कि तिमीलाई कसैले हर्ट गर्यो, तिमीलाई कसैले केही भन्यो, इभन टिचरले पनि रुड भयो भने सबभन्दा पहिला मलाई आएर भन्ने होइन, म हेल्प गर्छु तिमीलाई होइन, तिमीलाई डराउनु पर्दैन भनेर I always always told her like that. So हिजो चाहिँ एजा अस्ति सुत्दाखेरि चाहिँ एजाको हातमा मैले यहाँ त देखेन होइन, किनकि she change everything by herself. नुहाउँदाखेरि पनि उसले आफै मसार मुसुर गर्छ, मैले त्यसरी पानीबाट ढुटुक्क निकालेर राख्दिनँ because she bath herself everything unless it's a hair होइन। सो राति सुत्दाखेरि चाहिँ उसले मलाई यहाँ दुखेको छ, I have bruise here भनेर भन्यो। अनि I am like really shock because of course बच्चाको ब्रुज आयो, मलाई त थाहा पनि छैन होइन। But it was the note was inside her bag, but मलाई थाहा थिएन किनकि they usually send message in your phone. अनि त्यो दिनमा चाहिँ उनीहरूले मेसेजै पठाएन, so I don't know unless I check everything, because आउने बित्तिकै त म ब्याग चेक गर्दैन नि त। And then she said like she got bruise on her hand and मैले चाहिँ कसरी भयो यो ब्रुज, can you explain भनेर भन्दाखेरि उसले चाहिँ पिई टाइममा उनीहरू खेल्दै थियो अनि she was lying down होइन, अनि सम किड्स एउटा केटीले आएर उसको हातमा टेक दियो अरे। अनि मैले चाहिँ was that accident or purposely भन्दाखेरि चाहिँ उसले चाहिँ पर्पसली भन्यो, but I'm not gonna say my daughter is liar, so I just said, did she do on purpose? And then she said अँ पर्पसली गरेको। अनि मैले भने तिमी रोयो भनेको त अँ रोएन, तिमीले केही उसलाई केही भने त भनेर भनेको त यस मैले भन्यो stop hurting me, do not touch me भनेर मैले उसलाई कराएँ भनेको त भेरी वेल डन। अनि उसले त्यति गर्दा पनि सुनेन भने you run to your teacher होइन, तिमीलाई जसले जे गरे पनि you run to your teacher, you complain to your teacher होइन। टिचरले रियाक्ट गर्छ कि गर्दैन त्यो अर्कै कुरा हो, but you have to come to me and you have to tell me every time whatever happen भनेर भने। अनि she do tell me everything होइन। उसले आफै भन्छ, हामीले कोट्याउने भन्दा उनीहरूले चाहिँ आफै भनेको राम्रो कि, because हामीले चाहिँ एक भन्न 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 भन्यो भने बच्चाले भन्दैन कि, they get irritate के। त्यही भएर अर्कै घुमाउने पाराले भनिदिने कि, अलिकति घुमाइ फिराइ गर्नुपर्छ कि, त्यो चाहिँ अब हामीले आफै जान्नुपर्छ। आमा भइसकेपछि त्यो आइहाल्छ, त्यो कुराहरू सबै आउँदो रहेछ कि होइन, त्यस्तो छ। अनि Asia she is like at the moment त्यो उसको इमोसनलहरू एकदम धेरै हुँदैछ। So I think like I feel sometime it's stress me out because I know that तपाईँको अगाडि मलाई एसिया पहिला सानोमा मलाई एसियाले एकदम नसुतेर मलाई एकदम त्यो मेरो एन्जाइटी एकदम हाई भएको थियो नि त। अनि त्यही भएर मेरो हल्का अहिले पनि छ, जब मैले बच्चाहरू रोएको सुन्दाखेरि मलाई एकदम ट्रिगर हुन्छ कि होइन। अनि when Asia cry, उसले चाहिँ धेरै नै रुयो भने चाहिँ I ignore अनि I put the headphone on and then I let her cry. But उसको रुवाई चाहिँ अलिकति स्मुदिङ टाइपको छ भने I don't really, I just sit there होइन, म यसरी बस्छु होइन 15-10 मिनट्सको लागि, I let her cry. So yes, I sometime मलाई स्ट्रेस हुन्छ, बट it's not like त्यो डराउनु पर्ने स्ट्रेस, it's not डराउनु पर्ने स्ट्रेस, it's बच्चाको स्ट्रेस हो। अनि मैले चुज गरेको हो, मेरो बच्चाको जिम्मेदारी म लिन्छु, मेरो बच्चालाई म जसरी पनि मेरो बच्चाको केयर गर्छु, उसको दुःख सुख, उसको जस्तो पनि इमोसनल टाइम जस्तो जे भए पनि म त्यहाँ हुन्छु भनेर मैले चुज गरेको। So I will do that. मेरो स्ट्रेस भनेको it's a different thing, उसको स्ट्रेस भनेको it's my very big problem for me. So त्यही भएर अब मेरो छोरीको स्ट्रेस र मेरो छोरीको इमोसनललाई कन्ट्रोल गर्नुको लागि म आफ्नै आफूलाई पनि एकदम स्ट्रङ बनाउनुपर्छ। त्यसको लागि चाहिँ मैले आफ्नो आफूलाई पनि लुक आफ्टर गरेर होइन, आफ्ना पिस माइन्ड बनाउनुपर्छ। That's what I was doing. Oh and त्यस्तो उस गर्नुपर्ने केही छैन। And Asia, she is a very lovable girl, she is very talented, beautiful, she is very के भन्छ एक्टिभ होइन। एन्ड आज भर्खर अघि फोनमा गफ गर्दाखेरि चाहिँ she decided to have ear piercing. अनि मलाई सोधिरहेको थियो, मम्मी तपाईँको कानको इयर पियर्सिङ देखाउनु भनेको थियो। And I showed her my piercing and she said like I wanna have my piercing in April for Easter holiday. And I'm like, oh really, are you excited? She's like, yeah. So यस्तो थियो कि at the end Asia र I mean Asia, मेरो र एसियाको बाबाको अब दुइटैको सल्लाहले गर्ने हो नि त। मैले सक्यो भने मैले सानोमै उसको इयर पियर्सिङ गरिदिन्थेँ होला, बट उसको बाबाले चाहिँ जबसम्म उसले आफै ठुलो भएर म गर्छु भनेर भन्दैन, हामीले उसको इयर पियर्सिङ नगर्ने भनेको छ। But now she knows everything and then finally she said she wants to do piercing. The there you go. Anyway, मेरो त चिया सेलाइ चाहिँ गफ गर्दा गर्दा मलाई चाहिँ त्यो कुरा चाहिँ एकदम भन्न मन लागेको थियो, अनि त्यही भएर anyway, thank you so much guys, and let's go to work. And बाहिर यसो हेर्दाखेरि त वेदर राम्रो देखिरहेको छ, but it's still very chilly. Keep on watching. So आज चाहिँ काममा शङ्का र मैले चाहिँ टिकटकमा लाइभ बसेर ट्राई गरेको कि हाम्रो पनि भ्यू आउँछ कि आउँदैन भनेर। I mean मान्छेहरू कतिजना जोइन हुन्छ त्यो हेर्नको लागि। एन्ड फर्स्टमा चाहिँ थिएन होइन, फ्यु मिनट्सको लागि। And then there was lots of people है join Shankha's live, which was really surprising के। अनि शङ्काले चाहिँ तिम्रो त फलोवर्स धेरै छ, you should try as well भनेर भन्थ्यो। बट मलाई चाहिँ एकदम लाज लाग्छ कि यो लाइभ जोइन गर्नु चाहिँ, बट अब ट्राई गर्दामा के जान्छ भनेर मैले पनि ट्राई गरेको थिएँ डिनर टाइममा। She tried in lunch time, I tried in dinner time. Oh my god, I was really surprised because कति धेरैजनाहरूले जोइन गर्नुभएको थियो and I was really overwhelmed कि मलाई चाहिँ कस्तो खुसी लागेको थियो। So I was just thinking like I'm gonna do lives, उहाँ कहिलेकाहीँ चाहिँ लाइभमा बस्नु पर्ला तपाईँहरूसँग च्याट गर्नको लागि, पर्सनल क्वेसनहरू सोद्धाखेरि मैले सिधा आन्सर दिनु सक्छु नि त, त्यही भएर। So I was really excited and I'm really excited to do more lives है। So I'm still learning, so let's see how it's gonna go. But anyway, thank you so much guys if you're still watching, and I will see you tomorrow in my next vlog.